बडी जाऊ हिँड्नुहोस्। ए लास्टै कमेडी गर्नु भएन र। ल हुन्छ बडो बडी, म तल गइहाल्छु होइन। अब बेलुका म फगाममा त 4 बजीतिर हिँडिहाल्छु बडी। म यता आउने बेला त म 5-6 बजी त आइपुगिहाल्छु। बाबु नानीहरूसँग गइरहेको छु म चाहिँ अहिले। यिनीहरू पनि फगाम जानु पर्ने हो। यिनीहरू मावि नेपाल राष्ट्रिय माविमा पर्ने हो यिनीहरू चाहिँ। त्यही भएर चाहिँ अब जाँदैछु यस्तो उकालो पुरै घाम लागिरहेको छ हुन्छ, हैरान भएको छ है त। 5% निस्क्यो माथिको रियाक्सन भन्ने हो। तिम्रो नाम के रे एकचोटि भन त? चण्डी भएन। अनि तिम्रो नानीको रिटु होइन? रिटु के रिटु पुन मगर चाहिँ म जाँदैछु त। सबै नानी बाबुलाई हेलो गरिदिँदा, हेलो गरिदिँदा। हाँ रमाइलो छ नानी बाबुसँग हिँड्ने है, एकदमै फ्यान्टास्टिक। के छ जाने नानु? ओहो अहिले चाहिँ बाटोमा जाँदैछु है। यस्तो पसिना आइसक्यो यहाँ, पुरै घाम लाग्यो क्या। ओ my God, गर्मी भइरहेको झन् मरिन्थ्यो यस्तो भए। गर्मी पनि भएको छैन, गर्मी छ है। तिमी सबैजना मेरो युट्युबमा छौ है, चिन्यौ? मेरो भ्लगमा छु तिमीहरू। ल बाबु नानीहरू गइरहेछन् अगाडि, जाँदैछु आज यिनीहरूको स्कुलमा चाहिँ, त्यही भएर। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हाम्रो बडी यहाँ हुनुहुन्छ, बडो यहाँ हुनुहुन्छ, हामी हम्जा छौँ अहिले चाहिँ। अहिले चाहिँ म यहाँबाट चाहिँ अब फगाम जान लाग्छु होइन। बडोबडी हुनुहुन्छ, अब खोप लगाउन जानुभएको। कता जानु लाग्नु भयो बडी तपाईँ? खोप लगाउन आउनु कता खोप लगाउन जानुभएको छ होइन।
कसलाई खोप लगाउन?
लिकम दाजुको घरमा छु अहिले चाहिँ। अनि बडो चाहिँ यता हुनुहुन्छ होइन, त्यहाँ ढोका लगाइरहनु भएको छ त्यहाँ। यति उहाँहरू घर हो। अहिले चाहिँ म उता त्यो फगाम चाहिँ जाँदैछु है। लगभग 2-3 घन्टा जति लाग्छ होला। युट्युबमा आज बढी है, युट्युबमा तपाईँहरूको भिडियो।
मैले युट्युब अब के ठुलो मोबाइल चलाउन, युट्युब चलाउने अब मोबाइलै छैन मेरो।
लिगम दाजुले भन्नुहोस् के युट्युबमा आएको छु रे, खै कहाँ देखाएको भन्नु क्या। अनि बडो बडी यता हुनुहुन्छ, अनि जानु लाग्छ है त ल। बडी जाऊ हिँड्नुहोस्। ए लास्टै कमेडी गर्नु भएन र। ल हुन्छ बडो बडी, म तल गइहाल्छु होइन। अब बेलुका म फगाममा त 4 बजीतिर हिँडिहाल्छु बडी। म यता आउने बेला त म 5-6 बजी त आइपुगिहाल्छु।
छुट्टी भयो भने आइन्छ।
छुट्टी भयो भने त आइहाल्छु त्यहाँ। खै कहाँ?
हो,
खै रे टिटी किन आइरहेको त? ल हुन्छ बडी है, बडो म गइगएँ है बडो है। ल राम्रो छ, खोप लगाएर आउनुहोस् है कोरोनाको। ल म पनि जाँदैछु। लिगम दाजुलाई म भेट्छु तल होइन। भेटेर चाहिँ जानु पर्ला दाजु भाउजूलाई पनि। ओ हुन्छ बडी, हुन्छ हुन्छ, हस् ल म बेलुका आउँछु बडी यहाँ है। ल ल ल ल। अहिले चाहिँ म चाहिँ प्रोग्रामको लागि जाँदैछु है। यो सामानहरू सबै रेडी छ, I'm ready. जाँदैछु, सबैजनालाई हेरिदिनु होला होइन। This is my morning vlog part 2 होइन फगामको लागि चाहिँ। अनि त्यो भएर चाहिँ अब हिजो चाहिँ यता ठुलो बुवा ठुलो मम्मी हुनुहुन्छ होइन, बडो बडी। अनि त्यो यता बसेँ चाहिँ जाँदैछु आज नेपाल राष्ट्रिय मावि फगाममा जाँदैछु होइन। त्यहाँका सरहरूसँग सबैसँग कुराकानी गरिसकेको छु होइन। अनि त्यही भएर चाहिँ जाँदैछु। भोलि त्यहाँबाट रिटर्न भएर नमुना मावि कसलामा चाहिँ जानु पर्ला भन्ने सोच चाहिँ हो होइन। त्यही भएर चाहिँ नमुना मावि कसलाका हेड सरसँग पनि कुरा गर्नु छ, कुरा गर्नु पर्ला। कस्तो सिटोहरू रहेछ कि है, घाँस रहेछ, यस्तो लास्टै रुजाउँछ क्या। यो चाहिँ मेरो सब प्यान्टहरू सबै रुजाइदिएर है, यस्तो झ्याउ गर्दा क्या त्यो सिटले चाहिँ। त्यही भएर हुन त अब त मनसुन सिजन त सकिन लागि नै सक्यो, तर पनि अब अझै पानी परिरहेको छ, आज पनि पानी पर्ला जस्तो गरिरहेको छ है। अनि त्यही भएर जाँदैछु अगाडि। यस्तो भिडहरू छ होइन, हिँडिरहेको छु एक्लै नै। बाबुहरूलाई जाऊँ भनेको अलिक मानेनन् कि होइन।
ठिकै छ, it's okay होइन। अब मेरो आफ्नो काम हो, त्यही भएर चाहिँ अब जाँदैछु एक्लै नै। अब यहाँबाट लाग्छ होला समथिङ 2 आवर्स त मिनिमम स्योर नै लागिहाल्छ होइन। अनि किन भाइ उकालो छ कि धेरै उकालो छ, त्यो फगाम स्कुलमा जाने चाहिँ आज दिनभरिको बसाइ फगाम स्कुलमै हुन्छ, फगाम स्कुलमै बस्नु पर्ला होइन। अनि त्यही भएर चाहिँ त्यहाँ प्रोग्राम पनि छ होइन, त्यही भएर प्रोग्रामको लागि जान लागेको। स्पेसली प्रोग्राम चाहिँ बाबु नानीहरूलाई चाहिँ कसरी कुन फिल्डमा जाने, के गर्ने होइन, कसरी पढ्ने, त्यसको बारेमा चाहिँ एउटा डिरेक्सनको लागि मात्र जान लागेको, अरू केही पनि होइन। त्यो चाहिँ अब र मेरो युट्युबको कन्टेन्ट पनि भइहाल्छ, प्लस अब त्यो घुम्ने त अब भइहाल्छ होइन, राम्रो पनि हुन्छ। त्यो भएर चाहिँ अब जाँदैछु। आज फगामको भ्लग एकदमै, आजको फगामको बसाइ र प्रोग्राम चाहिँ एकदम बब्बाल दामी नै हुनेछ जहाँसम्म लाग्छ, आशा छ। हेरौँ कतिको राम्रो हुन्छ है त। अहिले चाहिँ जाँदैछु। अहिले चाहिँ म चाहिँ यो हम्जाको प्रावि स्कुलमा आएको छु होइन। यो 3सम्म छ होला यो स्कुल चाहिँ। अनि त्यही भएर यो ज्ञानोदय प्रावि होला त्यस्तो लागेर मलाई चाहिँ, त्यही भएर पुरानो हो स्कुल चाहिँ। यहाँ 3सम्म छ होला सायद। अब पहिले चाहिँ 3सम्म थियो, अहिले पनि 3सम्म नै होला। यो आरसिसी भवन रहेछ, एउटा चाहिँ आरसिसी भवन रहेछ होइन। ओहो लडेँ म त, दामी छ। अब यहाँबाट चाहिँ कता जानु भन्ने कुरा, यो ज्ञानोदय यता कार्यालय यता रहेछ है त, भित्र रहेछ। म यहाँबाट चाहिँ अब यसरी फगाम जाँदैछु। यताको बाटो यस्तो लडेर के यस्तो भयो कि। अहिले चाहिँ म यो पुलमा जाँदैछु होइन, यो फगामको लागि पुल माथि जान्छ है त फगाम। म चाहिँ अब फगाम इन्टर गरिसकेको छु। अहिले चाहिँ यो फगामको लागि पुलमा चाहिँ जाँदैछु है। तल चाहिँ नदी छ होइन, यहाँ चाहिँ ठुलो रहेछ है तलको नदी चाहिँ, देख्न सक्नुहुन्छ तल बगिरहेको छ खोला, ठुलो रहेछ, धेरै ठुलो रहेछ है। अहिले चाहिँ तल बगिरहेको छ, एकदमै फोर्समा छ है। अब फाइनल चाहिँ म चाहिँ जाँदैछु ठुलो मम्मीको घरमा चाहिँ बसेर चाहिँ अहिले चाहिँ म फगामको उकालोमा जाँदैछु। अब उकालो लास्टै उकालो छ है, अब लास्टै अब ढाड मुख गएर पसिना आउँछ फेरि। ओह्रालो त मैले काटिसकेँ है, त्यही भएर चाहिँ अब म चाहिँ उकालो जाँदैछु। यस्तो उकालो छ त है। र अहिले चाहिँ बट अहिले चाहिँ सिँढी बनाइरहेको छ है, राम्रो रहेछ। अहिले चाहिँ सिँढी रहेछ माथि फगाम माविमा, नेपाल राष्ट्रिय माविमा चाहिँ पढ्ने भाइ बहिनीहरू चाहिँ जाँदैछन्, तिनीहरूले छिट्टो भेट्ने कोसिस गर्छु है त म चाहिँ। बाबु नानीहरूसँग गइरहेको छु म चाहिँ अहिले। यिनीहरू पनि फगाम जाने पढ्ने हो, यिनीहरू मावि नेपाल राष्ट्रिय माविमा पढ्ने हो यिनीहरू चाहिँ। त्यही भएर चाहिँ अब जाँदैछु। यस्तो उकालो पुरै घाम लागिरहेको छ हुन्छ, हैरान भएको छ है त। 5% निस्क्यो माथिको एकछिन भन्ने हो। तिम्रो नाम के रे एकचोटि भन त? चण्डी भएन। अनि तिम्रो नानीको? रिटु होइन? रिटु के? रिटु पुन मगर। सबैजनाले देख्न सक्नुहुन्छ बाटो यस्तो उकालो छ। अब म चाहिँ जाँदैछु है, यस्तो गाह्रो भइरहेछ, पुरै पसिना निस्किरहेको क्या है। यो चाहिँ अब बाबु अनि नानीहरूसँग गइरहेको छु। त्यही भएर चाहिँ नि बाबु नानीहरू पनि माथि पढ्दैछन् है नेपाल राष्ट्रिय माविमा। त्यही भएर चाहिँ फगाममा पढ्दैछन् नि नानी बाबुले पनि। यता आएर सबैजना नमस्ते भन त, नमस्ते भन त, नमस्ते भन, नमस्ते भन। गुड नानीले गुड, ल ठिक छ, एकदमै राम्रो छ नानी बाबु है। तिमी युट्युबमा आउँछ है, युट्युबमा छौ है नानी है, युट्युबमा हेर्ने है, तिमी युट्युबमा देखिएछौ नि। जाउँ आऊ। अहिले चाहिँ म चाहिँ उपारि त्यहाँबाट आएको है, लास्ट उकालो दिमाग खराब गरिदियो कि, त्यही भएर हिँड्नै पऱ्यो है। त्यही भएर चाहिँ अब पसिना निकालेको लास्टै एकदमै गाह्रो भयो है। जाँदैछु अब हेरौँ, यस्तो उकालो चाहिँ माथि जाँदैछु हेर्नु माथि त्यहाँ हो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय चाहिँ। आउँछौ के आउँछौ त? सेकेन्ड? हँ बाबु फर्स्ट सेकेन्ड आउँछौ? हँ के आउँछौ त? पास मात्रै? हँ ओहो हो र, अब पासको इक्जाम होला नि होइन? होइन? ए ल ठिक छ। ऊ तिम्रो दिदी त्यो पारेको ठुलै छन्। तिम्रो आफ्नो दिदी कि बाबुको हो र? ए जा हिँड्नु जा जा। किन धेरै रहेछ नानु हेर त। ओहो ए दिदीको भयो। अनि खै त तिम्रो? ए हो र, धेरै पो रहेछ र नानु तिम्रो किताब त। बढी रहेछ है। अस्ति घाम लागेर हैरान भइरहेछ क्या है। कतिलाई पुगौँ भन्ने जस्तो लागिसक्यो मलाई चाहिँ। बेलुका गएर युट्युबमा हेर्ने है, सुन्यौ? तिम्रो भिडियो आउँछ बेलुका है, तिमीहरूको भिडियो आउँछ ल। ल यो चाहिँ फगाममा जाँदैछ अहिले चाहिँ। ओ माथि छ स्कुल चाहिँ, त्यो कतिलाई पुग्ने हो। हो सकिन्छ त हिँड्न हेर। अँ यहाँ त भुङ्डी बङ्गाएको बेसी छ। ओहो बहिनीले चाहिँ घाँस बोकिनु भएको छ है यहाँ चाहिँ अहिले चाहिँ। तपाईँको नाम के हो बहिनी? के अरे? तिरुमला पुन मगर। हाम्रो दिपा साथीले चिन्छौ हो र? के भन्छ सानो दिदी? कहाँ छन् अहिले? दाङ। ए फोन नम्बर छ? फोन गर्छौ? ए ठिक ठिक। हामी सँगै पढ्यो हो क्या। यिनी नानी बाबुसँग त म बस्दै बस्दै आइरहेको यिनीहरू। आज तिमीहरूको स्कुलमा जाने ल म गइरहेको। नडुरो त भाइहरू, सँगै जाउँला। भाइहरू कान्छाहरू सँगै जाउँला। रोक त, म पनि तिमीहरूको स्कुलमा जाने हो के। सुन्यौ? कति लाग्छ भाइ माथि? ओहो आधी घन्टा लाग्छ। के अरे? बहिनीहरू हुनुहुन्छ यहाँ। अहिले चाहिँ हामी जाँदैछौँ। अहिले फगामको हेड टिचर को हुनुहुन्छ? आकाङ्क्षा, फगामको हेड टिचर को हुनुहुन्छ?
हजुर, चितबहादुर जाति।
ए हो र, के चाहिनुपर्छ?
चाहिनु पर्ने।
हो र, तिमी नवीन साथीको भाइ हो? नवीन घरती मगर चिन्छौ?
परको
अँ
बेना पनि।
भेना, साक्कै भेना हो र? दिदी लगाउनु भएको छ? ए कतिमा पढ्छौ कान्छा तिमीले?
साथमा।
सातमा। ऊ बहिनीसँग सँगै हो? खै कहाँ जानुभयो बहिनी? कहाँ जानुभयो? अर्को पछि आइरहनु भएको थियो नि, उहाँ बहिनीसँग सँगै पढ्नुहुन्छ। तिमी भाइले किन पढ्छौ भाइ? ए ठिक ठिक। अहिले बाबु नानीहरूसँग गइरहेको छु है त। बाबु नानी, बाबु हाई भन त, हेलो हेलो भन त। जाउँ। के छ बाबु? जाउँ। कति हो माथि छ बहिनी?
थोरै छ।
थोरै छ।
हजुर।
ए तिम्रो स्कुलमा फर्स्ट टाइम आएको नि, सुन्यौ? त्यो नानी बाबु कतिमा पढ्छन्?
पाँचमा पढ्नु
अरू सब गइसक्यो?
पछि आउनुहुन्छ।
ए
अनि जाइसक्नु
अहिले चाहिँ म नेपाल राष्ट्रिय मावि फगाममा जाँदैछु है। त्यो भए चाहिँ अब यस्तै उकालो छ, यस्तो पसिना आइसक्यो, अन्त म नै यस्तै भइसक्यो है। ऊ बाटो आएर आएको म चाहिँ। म जाँदैछु त। सबै नानी बाबुलाई हेलो गरिदिउ त, हेलो गरिदिउ त। रमाइलो छ नानी बाबुसँग हिँड्ने है, एकदमै फ्यान्टास्टिक। के छ जानु नानु?
माथि यतातिर
ओहो अहिले चाहिँ बाटोमा जाँदैछु है। यस्तो पसिना आइसक्यो यहाँ, पुरै घाम लाग्यो क्या।
ओ my God, गर्मी भइरहेछ, झन् मरिन्थ्यो यस्तो भए। गर्मी पनि भएको छैन, गर्मी छ है। तिमी सबैजना मेरो युट्युबमा छौ है, चिन्यौ? मेरो भ्लगमा छु तिमीहरू। ल मेरो बाबु नानीहरू गइरहेछन् अगाडि, म पनि जाँदैछु आज यिनीहरूको स्कुलमा चाहिँ। त्यही भएर अहिले चाहिँ म यो फगाममा आइसकेको छु है। यो चाहिँ ठुलो गाउँ, यो चाहिँ फगामको। के भन्छ अरे यो गाउँको नाम? हँ? दलितोल हो। सबै दलित बस्छन्? ए, ठिक, ठिक, ठिक। यस्तो बाबु नानीहरूसँग गइरहेको छ। विद्यार्थी कतिजना छन् नानी तिम्रो स्कुलमा, कोठामा?
हाम्रो क्लासमा
ओहो हो हो हो, धेरै हुनुहुनेछ दाइ। नौरसमा कति छन् दाइ?
थाहा छैन।
ए, थाहा छैन होइन? ए, जाँदैछ, स्कुल आइसक्यो होइन? बाबु, गाह्रो भइरहेछ? हँ? गाह्रो भयो होला बिचरा बाबु है तिमीलाई। गइरहेको छु है, गाह्रो भइरहेछ।